कसलाई जिताउनु पर्ने? बीजेपीलाई जिताउनु पर्छ। यो आदेश पार्टीको आदेश हो। एकदमै खुसीको माहौल हो यहाँ दुईटा चिजको लागि, हाम्रो पार्टीको लागि। आज हेर्नुहोस् त, Felicitation program for the newly elected councillor of 27 Gangtok. यो तपाईँहरूलाई धेरै धेरै बधाई छ। अर्को सबसे महत्त्वपूर्ण कुरा, दुईटा हाम्रो 27 गान्तोक निर्वाचन क्षेत्रको दुईटा क्रान्तिकारी योद्धा अभिषेक शर्माज्यू र आइडिकीले देखाएको छ कि पार्टीले जुनै आदेश दिन्छौँ, हामी आँखा चिम गरेर फलो गर्छौँ भनेर यो देखाएको छ आज। यो हो लोयल्टी टुवर्ड्स पार्टी, यसले धेरै प्रमाण गर्छ आज। तर छोडेको छ हाम्रो गान्तोकले, कुटनीति गर्नु, जालसाज गर्नु छोडेको छ हामीले। फाइदा छैन भनेर चाल पाएको छ हामी गान्तोक निर्वाचन क्षेत्रको प्रत्येक जनताले। हामी एउटा परिवार हो। गान्तोक निर्वाचन क्षेत्रको जति पनि हामी आमा बाउ छौँ, दाजुभाइ छौँ, दिदीबहिनी छौँ, हामी एउटा परिवार हो। परिवारमा के को कुटनीति, के को जालसाज? दाजुभाइ दाजुभाइमा किन लड्ने, के को लागि लड्ने? सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ त, कात्रोमा गोजी हुँदैन, मरेर लानु केही छैन भनेर भन्नुहुन्छ त, त्यो किन झगडा गर्ने? भोलि के हुन्छ थाहा छैन, हिजो के भयो, के गर्नु सक्छ? केही गर्नु सक्दैन। वर्तमानमा जिउन, राम्रो मान्छे हुन। कसैलाई राम्रो गर्नु सकेन भने कसैलाई नराम्रो त नगरौँ न बाबा। जब हामी परिवार हुन्छौँ भने के हुन्छ भने, तपाईँले चिकन खानु मनपर्छ, मलाई पनि त मनपर्छ नि हौ, मेरो पनि त बुढी छ नि हौ, के कसो भन्नुहोस् त। र अब समय छैन, यो कूटनीति जालसाज गर्दा के हुन्छ भनेर त तपाईँ र हामीले के गुमाउँछौँ भन्नुहोस् त। पैसा रुपियाँ कमाउँछ नकमाउनु यो तकदिरको खेल पनि हो, तर पक्का यो चिज हामी गुमाउँछौँ, त्यो हाम्रो उमेर, जवानी हामी गुमाउँछौँ अगर हामी माझमा झगडा परिबस्यौँ भने। हुँदैन, समय छैन। This is 21st century हो। जमाना छैन, नेताले ढाँट्ने जमाना पनि छैन, जनताले पनि नढाँट्दा हुन्छ। सिधा कुरा हो नि यहाँ त। तपाईँको के के पाएको छ, सहुलियत पाएको छ, यति एआई, आर्टिफिसियल इन्टेलिजेन्समा टक्कै चाल पाइहाल्छ त, होइन र? र दुईजना व्यक्तिलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवादको साथै साथ उहाँहरूको दुईजनाको मेरो नजरबाट धेरै उच्च गरेको छ, उच्च भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूको पार्टीलाई, पार्टीको आदेशलाई, सम्माननीय पार्टी प्रेसिडेन्टको आदेशलाई शिर उपर राखेर पालन गर्नुमा हामी 27 गान्तोकको जनता खुसी छौँ, हामी गर्व छौँ। म एकै मुष्टमा म स्पष्टीकरण दिनु चाहन्छु कि एक वर्ष मैले के के गरेँ, मेरो बारेमा अलिकति मेरो लेखाजोखा तपाईँहरूको समक्ष राख्न चाहन्छु। सुन्ने कि नसुन्ने, कि अल्छी लाग्छ? कालो वर्षा थिएँ म, साफ वर्ग हो। एक वर्ष चाहिँ कालो वर्षा भएपछि कालो केश बनाइदिएँ। केश नकाट्नु पनि काटेर लामै राख्थेँ, होइन? अन्त रिम्पोछेले भन्नुभएको थियो, मरौ परौमा नजानु भन्नुभएको थियो। त्यसले आउनु सकेन। त्यसको लागि म यहाँ मञ्चबाट माफी माग्न चाहन्छु। कतिले भन्दै थियो अरे, त्यो उहाँलाई चाहिँ नरिसाइदिनुहोस्, यो मञ्चबाट भन्न चाहन्छु। ए, बुढो त हाम्रोमा आयो नि त हौ, नेताबाट नि ठुलो भएछ भन्ने पनि सुने। त्यसको त होइन, नेता ठुलो भएको होइन। अहिले चाहिँ हामी एउटा टिम बनिएको छ, कानले सुन्यो, आँखाले देख्यो पुग्ने हो। हामी भगवान होइन, अन्तर्यामी होइन। सिधाएर भनिदेऊ न हौ मलाई। म त गाली गर्छु भने मुखैमा गाली गर्छु, कालोलाई कालै भन्ने मान्छे हो त, पछाडि बोल्नु पछाडि बोल्ने बानी छैन है। तपाईँहरूबाट म यही पक्ष गर्छु कि तपाईँ जब मैले गल्ती गरेँ भने भन्नु न, एमएलए साहब के गरेको यसो होइन भन्नुहोस् त, म पनि सिक्नु चाहन्छु, म पनि जान्नु चाहन्छु। ले गर्दा यसको सानो स्पष्टीकरण कम्ती भए सक्यो, बुझ्नुभयो होला।
अब मैले के भन्छु चाहिँ, on the serious note, अलिकति अनुशासन चाहिँ हुनुपर्छ है। समयको कदर गरेन भने त्यो मान्छे के भन्छ अब भन्दिनँ होला। समयलाई कदर गर्नु जान्नुपर्छ है। पैसाले किन्नु सक्दैन है समय चाहिँ। पैसाले सब कुछ किन्नु सक्छ, पैसाले समय किन्नु सक्दैन। ले गर्दाखेरि समय जसले कदर गर्छ, त्यो मान्छे आगे बढ्छ है। र यहाँ आज अर्को अब भनिहाल्यो, दुईजनालाई कदर गरे। अब हामी जम्मा भएको छौँ तिनजना न्युली इलेक्टेड, र उहाँहरूलाई बधाई दिनु हामी सबै जम्मा भएको छौँ यहाँ। र कतिवटा आएको छैन, आएको छैन, डिपिएस के मरौ पऱ्यो, यता पऱ्यो, कसै घरको काम हुन्छ, आउनु सकेन। तर आज सोसियल मिडियाका मार्फत भाषण सुन्यो होला सबैको, लाइक त आउँछै आउँछ। त्यसले गर्दाखेरि सुर्ता मान्नु पर्दैन यहाँ। किनभने घरमा बेलुका भएपछि के हुन्छ, सबले मोबाइल त खेलेर राखेको हुन्छ, अरू के गर्छ भन्नुहोस् त? के गर्छ भन्नु, त्यही त होइन। र हाम्रो छिरिङ पाल्देन म्याडमलाई धेरै धेरै बधाई छ, तपाईँको सेकेन्ड टेन्योर हुनुहुन्छ। त्यस्तै पारा हाम्रो एमजी मार्ग, अप्पर एमजी मार्ग मल्लुजी, सन्दीप मल्लुजी, उहाँको पनि सेकेन्ड टेन्योर, तपाईँलाई धेरै धेरै बधाई छ। त्यस्तै पारा आइसे हाम्रो टिबेटहरूको, उहाँको पनि सेकेन्ड टर्म है फेरि। ब्याक ब्याकमा चाहिँ भएको त सेकेन्ड टर्मै हो, उहाँ पनि एक्सपिरियन्सै हो। त्यस्तै भएर हाम्रो I Dicky, thank you so much, तपाईँले यति रिस्पेक्टफुली एक्सेप्ट गर्नुभयो, त्यसमाथि we are very grateful to you. र अर्को कुरा फेरि यहाँ छ, हामीलाई एउटा जिम्मेवारी लगाएको छ। के जिम्मेवारी भन्नुहोस् त? डिपिएसमा कसलाई जिताउनु पर्ने? बीजेपीलाई जिताउनु पर्छ। यो आदेश पार्टीको आदेश हो र पार्टीलाई शिरउपर राखेर काम गर्नुपर्छ। बीजेपी क्यान्डिडेटलाई हामी अहिले मञ्चबाट इन्ट्रोड्युस गरिहाल्यौँ, सिर्जना छेत्रीलाई तपाईँहरू सबै देख्नुभयो होला। र आज फेसबुकभरि भइहाल्छ गान्तोक। त्यो गान्तोक त आज निकै यो पनि राम्रै हुन्छ, चर्चित भयो। डिपिएसको हल्ला मात्रै छ अहिले फेसबुकभरि, होइन? तर अब हाम्रो पार्टीको आदेशको अन्तर्गत काम गर्नु पर्यो। आज डाइसमा स्टेजमा बस्नुभएको छिरिङ पाल्देन म्याडम, सन्दीप मल्लुजी, सुरेश दाजु, आया कादो, अविनाश शर्माजी, आई छुङछुङ, आया कर्मा, आई हिस्से, तेन्जिङला, आई डिक्की, सिर्जना। अब पछाडिको नाम चाहिँ लिँदैन, तपाईँ एक एक मुष्टमा। अब हाम्रो सरकारले गरेको कामहरूमा त्यसमा अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु, जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले, किन म हेर्छु नि, सोसियल मिडियामा हेर्छु कि विपक्षी पार्टीले भन्छ स्कुल किन बन्द गरेको। अरे बाबा, जब स्कुलमा नानी छैन भने के गर्नु? त्यो राखेर भूत बङ्गला बनाउनु छैन यो कि कसो? जुनै पनि व्यापार धन्दा चलेन भने के गर्नुहुन्छ तपाईँहरूले? बन्द गर्छ कि त्यसलाई अझै राखिराख्छ नोक्सान? तर यहाँ हामीले के कोसिस गर्दैछौँ भने स्कुल बन्द गरेको होइन, तर एउटा राम्रो स्कुल बनाऊँ, राम्रो एडुकेसन दिउँ। We don't believe in quantity, we believe in quality. We believe in quality education, we believe in quality work. सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ, हामी नयाँ बाटो बनाउँदैन, तर नयाँ बाटोको जग्गामा जो पुरानो बाटो छ, त्यसलाई हामी मर्मत बनाउँछौँ, राम्रो बनाउँछौँ भन्दैछ। अब हेल्थ सेक्टरको कुरा गऱ्यो भने त धेरैजनाले यहाँनिर फाइदा उठाएको छ है। हेल्थ सेक्टरमा हाम्रो सम्माननीय मुख्यमन्त्रीले धेरै धेरै काम गरेको छ। I am so proud to say, जुन चाहिँ पहिला 25 वर्षमा नगर्ने काम चाहिँ 7 वर्षमा भएको छ है। डायलिसिस त हुन थाल्यो। अब सबसे ठुलो इम्पोर्टेन्ट चिज जो सिक्किममा धेरैजना घरमा बिमारी छ, जो चाहिँ किडनी बिमार छ, किडनी डायलिसिस गर्दै भइगयो, कसै डायबिटिज भएर डायलिसिस गर्छ, कसै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने हो, के गर्नुपर्ने, अब सिक्किममै किडनी ट्रान्सप्लान्ट हुन्छ है। This is the biggest achievement in the health sector for SKM government under the dynamic leadership of Honorable Chief Minister Shri P.S. Golay. र अब कुरा अब यसरी खर्च त भयो, काम पनि पाउँछ कि भन्ने सोच्नु हुँदै होला। खालि मिटिङ मात्रै बोलाउँछ सिएलसीलाई, डब्लुएलसीले, हो, ब्लक लेभलले बोलाउँछ भन्छ, काम दिने होला छैन, दिन्छ कि दिँदैन भन्दै होला। त्यसको लागि पनि नसुर्ताउनुहोस्। योपालि गान्तोकमा धेरै धनराशि दिनुहुन्छ सम्माननीय मुख्यमन्त्रीले। के तपाईँहरूसँग खुसी छ? किनभने योपालि अघि सिएलसीले पनि भन्दै थियो, टिकटको बारेमा कुनै कन्ट्रोभर्सी भएन है, कुनै गुटबाजी भएन यहाँ, होइन? हामीले के गरेको थियौँ यहाँ, यही मञ्चबाट भनेको थियो सिएलसीलाई हामीले, पार्टीले जसलाई दिन्छ त्यसलाई आँखा चिम गरेर सपोर्ट गर्नुपर्छ भने त्यही भएन। नभए त आमामामामा, सुत्नु दिँदैन, फोन आउँछ, आज फोन एउटा कसैबाट फोन आएन, सर यो मेरो क्यान्डिडेट, यो मेरो भनेर आएन है कोही पनि। हो? त्यसै कारणले गर्दा तिनजना त अनकन्टेस्ट पो भयो। यो इतिहासै एउटा काम, ठुलो इतिहास हो आयो, होइन? अन्त त्यसको मतलब के हो? एसकेएम पार्टीले 7 वर्षमा त काम राम्रो गरेको रहेछ नि हौ। हँ? आमाहरू खुसी छ त हौ। गर्छ भने खुलेर गर्नु, नगर्नु नभए। गर्छ भने इमानदारपूर्वक गर्नु, नगर्नु किन देखाउनु छ यहाँ? सबले जाने त कौन कितने पानी में है। होइन? त्यतिको त। So simple funda in life. गुटबाजी बन्द, जालसाज बन्द, र जति पनि काम हुन्छ, अब जति पनि तपाईँहरूले काम हुन्छ, त्यो हामी कलेक्टिभली गर्छौँ। हामी सबै सिएलसी टिम, डब्लुएलसी टिम, यहाँ सिनियर मेम्बर जो बसेको छ, हामी उहाँहरूसँग बसेर काम गर्छौँ। जसलाई पाएको छैन, त्यसले पहिला पाउँछ, त्यो पक्का लेखेर। किनभने हाम्रो लाटो सोचले कामै पाएको छैन है। तर अब यो तिनजना काउन्सिलर जितेको आएको छ, तपाईँहरू जानु पर्यो त्यो गाउँमा, हेर्नु पर्यो कि के के पाएको छ, के के पाएको छैन, डिमान्ड के छ। तपाईँहरूको जिम्मेवारी हो, त्यो दायित्व हो, तपाईँहरूको कर्तव्य हो, that's your duty. त्यस कारण तपाईँहरू आफ्नो आफ्नो वार्डको काउन्सिलर हुनुहुन्छ, तपाईँले के प्रब्लम छ आएर सिएलसीलाई भन्नुहोस्, या हाम्रो वर्किङ कमिटी मेम्बर छ एमएलएलाई भन्नुहोस्। त्यो एमएलए गर्ने सक्ने काम अन the spot भइहाल्छ। मैले नगर्ने सक्ने काम चाहिँ म सम्माननीय मुख्यमन्त्रीको लाने काम मेरो जिम्मेवारी के हो? तपाईँहरूको जति प्रब्लम छ, जति मेरो क्षमताले भ्याउने म गर्नुपर्छ। कसैलाई दोषाउनु भएन मैले। जब म सक्दिनँ, यो म फाइल बोकेर मिन्तोकङ जान्छु तपाईँहरू कामको लागि। तर जुन चाहिँ काम जब सम्माननीय मुख्यमन्त्रीले मलाई यहाँ काम दिएको छ, 3 करोडको काम दिनुहोस् है भनेपछि म यो कमिटी गठन गरेर को कोलाई काम दिनु पर्यो, के के काम गर्नु पर्यो, सल्लाह गरौँ। त्यो हो नि ट्रान्सपेरेन्सी यहाँ। र त्यही भन्छु नि, अब एकदमै 3 वर्ष अझै छ है, 29मा त्यसै 32को 32, 32 होइन, 34मा 34 हुन्छ, राज्यसभा लोकसभा, होइन? र अहिले यहाँ डिपिएचबाट धेरै कम्ती आएको छ, होइन? किन अहिले मरौ छ भने सिएलसीले भनिहाल्नुभयो। तर आज दया गरेर यो मञ्चबाट भन्दैछु, जतिजना आउनु भएको छैन, तपाईँले यो मञ्च, यो माइक्रोफोनबाट सुनेर जानुहोस्, सुन्नुहोस् भरे सोसियल मिडियामा कि हाम्रो डिपिएच वार्डको बीजेपीको क्यान्डिडेट सिर्जना छेत्री हो है। बुझ्नुभयो? त्यो चाहिँ अब भन्नु पर्यो कि अब हामी सपोर्ट गर्नु पर्यो बीजेपी क्यान्डिडेटलाई, यो हाम्रो पार्टीको आदेश हो। This is team work. अब मैले भनेको कुरा अब लागू हुँदैछ। गाडी भने चारटा चक्का हुन्छ, चारटा चक्का चाहिँ ठिक हुनु पर्यो। एउटा टायर पङ्चर भने गाडी मान्छे पुग्दैन नि। So we all a team, we are all a family. हामी एउटा परिवार हो र परिवारमा झगडा नगरौँ, मिलेर काम गरौँ र कसरी हुन्छ हो, एसकेएम सरकारलाई चाहिँ जिन्दगीभर एसकेएम पार्टी सरकार हुनैपर्छ। कल हम रहे न रहे, म होस् नहोस्, तर पार्टी, एसकेएम पार्टी अमर हुनुपर्छ। यस्तो नेता, सम्माननीय मुख्यमन्त्री जस्तो नेता पाइँदैन। मैले अनुभव गरेको छु, देखेँ मैले चामलिङको 25 वर्ष, म त फाउन्डर मेम्बर थिएँ, देखेँ। र जतिको आज सम्माननीय मुख्यमन्त्रीले के गर्नु, म एउटा कुरा उदाहरण दिन चाहन्छु आज यो मञ्चबाट। पहिला सरकार चामलिङ के हुन्छ, के काम पऱ्यो भने अब खर्च लाग्छ त्यहाँनिर 5 लाख, मलाई 20-20 हजार दिएर हुन्छ? हुँदैन नि। न के उँधो, न कुनै के पुच्छर, न उँभो न उँधो, के भन्छ, भिरको चिन्डो, न उँभो न उँधो, होइन? तर अहिले हामी सम्माननीय मुख्यमन्त्री के गर्छ, तपाईँको मेडिकल पढ्नु कति लाग्छ, डल्लै दिँदैछ त, काम पुरा गर्छ नि हो हाम्रो सम्माननीय मुख्यमन्त्री। जो बोलता वो करता है। हँ? मजा पो लाग्छ त्यसो काम गर्नु, मजा लाग्छ। जोस हेर्छु हेर, अहिलेसम्म हामी न सिएलसीले, न एचओडीले, न कसैले पनि यहाँ मञ्चमा बसेको कसैले पनि तपाईँ हामीलाई सकाएन, तपाईँले भोट दिन भनेको छैन है। हामी यहाँ हामी एउटै हो भनेका छौँ। अब एउटा कुरा यहाँनिर अलिकति अझै पुरानो नयाँ कुरा हुन्छ, कता कता बन्द गर। अब आँखा खोलेर हेर्नुपर्छ है देवले त्यो भन्नुभन्दा अगाडि हो। आँखा त थुकेको थुक चाहिँ आफ्नो पनि नपरोस् है साथीभाइ हो। भन्दैछु यहाँ कुरा गरेर आज भयो होइन? जो पुरानो जो नयाँ भन्छ त्यही हो एसकेएम पार्टीको विरोधी। आज म डिक्लेयर गरेको के गर्छ? अचम्म छ हौ गान्तोकमा। सबले काम गरिसक्छ, अन्त आउँछ है, सर यो काम म गर्छु नि भनेर। अब हो कि होइन भन त? नगरौँ न भाइ त्यसरी, दाजुभाइ नि नगरौँ न हौ। जाउँ न हौ डिपार्टमेन्टमा, हेरौँ न हौ कसले के काम निस्किँदैछ भनेर। अर्काले काम सुरु गरेर सक्नु सक्नु आँटेको, सर यो त हाम्रो मान्छे छ, हामीले जान्छ, यसले अर्को यसले मात्रै पाउने काम भन्छ। होइन है। अब प्लिज तपाईँहरू पनि अब अलिकति चतुर हुनुहोस् न हौ, अलिक बाटो कान आँखा चाहिँ खोलेर राख्नु न हौ। गान्तोक चोट्टा चोर भन्छ, तर म त हेरेँ गान्तोक त सोझो जनता त कहीँ छैन है, अहिले कम्ता सिधा छैन यहाँ। अनि एउटै कुरा 10 खेप भन्नुपर्छ यहाँ। फेरि म जस्तो हडबडे छिट्टो बोल्ने 10 खेप भन्नुपर्दा त कस्तो त हात त प्रेसर हाई हुन्छ भनेर। अब यो 24 तारिकदेखि 25 तारिक हाम्रो उयो हुन्छ होइन, त्यहाँदेखि कोड अफ कन्डक्ट रोकिन्छ है। सुन्नुहोस् है, कोड अफ कन्डक्ट रोकिन्छ हाम्रो 25 तारिक हो, डेप्युटी कोड अफ कन्डक्ट सकिन्छ 25 तारिकदेखि होइन। त्यसको बादमा काम सुरु हुन्छ। त्यति बेला तपाईँहरूले अफिस आउनु पऱ्यो है। म पनि डेली अफिस आउँछु, छुन्चु म्याडम अफिस हुन्छ, म अब सिएलसी सबै बस्छ, त्यहाँदेखि हामी अफिस बस्नुपर्छ। अन्त एउटा कुरा यहाँ अघि तिमीलाई पनि भन्दै थियो मलाई कि जो ड्रग खाने छ नि, इम्पोर्टेन्ट छ है, ड्रग खाने मान्छे चाहिँ जो हेल्प माग्नुहुन्छ हामी हेल्प दिँदैनौँ। तपाईँहरूको छोरा होस्, छोरी होस्, बहिनी होस्, भाइ होस्, हामी मद्दत गर्दैन है। बरु रिह्याब लानु पऱ्यो भने लैजाउँला, तर पुलिसबाट छुटाउनु चाहिँ हामी गर्दैनौँ। तेन्जिङलाई र मलाई, तेन्जिङलाई पनि नजानु है यो कुरा लिएर चाहिँ। बिचरा उसलाई साह्रो पर्छ नि हौ यार, होइन?